हेलो गाइस, नमस्ते। के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि के गर्दै हुनुहुन्छ हजुरहरू है? अनि हामी आज डिमान्ड गएको आमा छोरी गाइस है। अनि जहाँ हामीले रासन खान्थ्यौँ त्यहाँ चाहिँ मौसीको तबियत खराब भएको थियो। अन्त हामी आज डिमान्ड गयौँ सामान लिनलाई। अनि मैले यति धेरै खर्च गरेर यति टाढा हामी सामान लिनलाई डिमान्ड पुग्यौँ। मैले सोचेर गएको थिएँ कि कस्तो राम्रो राम्रो भिडियो बनाउँछु भनेर। अन्त गाइस, डिमान्डमा पुग्ने बित्तिकै त, क्यामेरा निकाल्ने बित्तिकै त अनि यताउताबाट मान्छे आइहाल्छन्। मान्छे मतलब डिमान्डमा जो कर्मचारीहरू हुन्छन् तिनीहरू अनि भन्छन् कि म्याडम, क्यामेरा निकाल्न मतलब भिडियो बनाउन अलाउड छैन भन्दै आउँछन् के अरे। अन्त अब यति पैसा खर्च गरेर यति टाढा डिमान्ड गइसकिएछ त अनि भिडियो कसरी बनाउने है? अन्त यसो क्यामेरा निकाल्छु, अन्त आइहाल्छन् यताउताबाट। अनि फेरि पनि मैले छुपी छुपी गरेर, चोरी छुपी छुपी गरेर यताउताबाट कसरी कसरी अलिकति अलिकति गरेर भए पनि अलिअलि भिडियो मैले बनाएँ गाइस। अनि डिमान्डमा आइसकेपछि त हजुरहरूलाई त पतै होला कि कति राम्रो राम्रो सामानहरू भेटिन्छन् है। अनि हामीले कपडा हेर्दै थियौँ, राम्रा राम्रा कपडाहरू, ड्रेसहरू थियो। अनि मलाई त खासै राम्रो लागेन है। अन्त मेरो छोरीले चाहिँ राम्रो मानेर दुई चार जोडी कपडा लिइली त्यहाँबाट। मैले चाहिँ हेर्दै थिएँ यताउता, मेरो टाइपको कोही मैले भेटिनँ। अनि छोरीलाई चाहिँ राम्रो लागेर उसले चाहिँ लिइहाली। अनि त यस्तो भिडियो बनाउँछु भन्छु, अनि कति राम्रो भिडियो बनाउँछु भनेर सोचेर गयो हुन्छु। अन्त कताबाट लुकी लुकी पनि हेरिहाल्छन्। जस्तै मैले फोन निकाल्छु उस्तै कर्मचारीहरू आउँछन्, म्याडम फोन बन्द गरौँ, क्यामेरा बन्द गरौँ भन्दै आउँछन्। अनि अब यति पैसा खर्च गरेर यति टाढा डिमान्ड पुगिएछ त अब भिडियो नबनाउने कसरी? नबनाइकन त आउन त मन लाग्दैन मलाई, भिडियो त बनाउनु परिहाल्यो। अन्त अलिअलि यताउता अब सामान त त्यहाँ डिमान्डमा गइसकेपछि त कति हो कति हो सामान, पुरा टली भरियो। अन्त 3-4 थैली सामान भयो। अनि हामी वहाँबाट आयौँ। अन्त हेर्नुहोस् त बिल त सामान चेक गरेर बिल आउँदा त यति लामो, पसिनै छुट्ने गरेर बिल आयो। अनि हामी झोला हेर्नुहोस् त 3-4वटा थैली भरिसक्यो। अनि घर लिएर आयौँ सामान हामीले। अनि हजुरहरूलाई त पतै छ, अब सामान लिन दोकान गइसकेपछि त यो पनि ल्याऊँ त्यो पनि ल्याऊँ गर्दा गर्दै गर्दा गर्दै सामान यति धेरै भयो। हेर्नुहोस् 3-4 थैली भरियो। अनि घर लिएर आइसकेपछि अब सामान मैले एउटा एउटा गरेर देखाऊँ भने भिडियो त लामो हुन्छ। अनि हजुरहरू त बोरिङ हुनुहुन्छ फेरि, धेरै लामो भिडियो, यति लामो भिडियो भन्नुहोला, अनि भिडियो हेर्नुहुन्न। अन्त मैले यस्तै थैलीमै देखाएँ मैले सामान, यति ल्याएँ भनेर। अन्त मैले सबै सामान जति 3-4वटा थैलीको सामान भुइँमा पसारो गराइदिएँ। अनि पसारो गराएर ल जो पनि सामान ल्याएको छु मैले यही हो भनेर मैले देखाउँदैछु हजुरहरूलाई है। अनि अब एउटा एउटा सामान त मैले देखाउन सक्दिनँ, भिडियो लामो हुन्छ। त्यही भएर मैले सबै सामान भुइँमा पसारो गराएर अनि देखाउँदैछु हजुरहरूलाई है त। अनि कस्तो लाग्यो त्यो भिडियो गाइस? अनि भिडियो पसन्द आयो मतलब राम्रो लाग्यो भनेपछि एक लाइक और एक कमेन्ट जरुर गर्नुहोला। अनि हजुरहरूको दिन सुखमय बितोस्, राम्रोसँग बितोस्। अनि शुभ दिन। मिलते हैं अगले वीडियो में, तब तक के लिए बाय गाइस।